फाइभमा चाहिँ 4.9 दिन्छु म।
फाइभमा फाइभै दिन सुहाउने ख्याल छ।
फाइभमा फाइभ, फाइभमा फाइभ नै हो।
यो भिडियो बलिदान मुभिजको सिनेमा हल भित्रको हो। सबै सिनेमा हल हाउसफुल चलिराखेको छ, अल नेपालमा नै हाउसफुल चलिराखेको छ। र यो मुभिजको कहानी के छ, यो मुभिज कस्तो छ, यो मुभिजको एक्सन कस्तो छ, यो मुभिजमा विराज भट्ट छ कि छैन, के छ कसो छ, सबै म यो भिडियोमा कुरा गर्छु। तपाईहरूले यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यो एक्सन ड्रामा मुभिज हो। यो मुभिजको एक्सन भनेको खतरनाक छ, बवाल छ। समीर भट्टले एक्सन गरेको त्यो हाई लेभलको एक्सन गरेको हो। यस्तो एक्सन मुभिज नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म बनेको छैन। यो मुभिजमा लभ स्टोरी कमेडी छैन। लभ स्टोरी कमेडी मन पर्ने मान्छेहरू यो मुभिज नहेर्नु होला। तपाईहरूको लागि माइती घर अनि हरिबहादुरको जुत्ता छँदैछ, त्यो मुभिज तपाईँहरू हेर्नु होला। यो मुभिजको कहानी म भन्दिनँ, यो मुभिजको कहानी के हो कसो छ, यसको लागि तपाईँहरूले मुभिज नै हेर्नुपर्छ, सिनेमा हल नै जानुपर्छ। छोटकरीमा सर्टकटमा मैले भन्यो भने एक तरफ नेताहरू छ, पोलिटिक्सहरू छ, पावर भएको मान्छेहरू छ, एक तरफ भनेको गरिब मान्छेहरू छ, आदिवासीहरू छ। र त्यो धनिक मान्छेहरूले नेताहरूलाई माटो चाहिन्छ, जग्गा चाहिन्छ र त्यो गरिब मान्छेहरूले आदिवासी मान्छेहरूले त्यो जग्गा माटो कसरी बचाउँछ, यसैको बिचमा यो मुभिजको कहानी छ। यो मुभिजमा आमा र छोराको जो सम्बन्ध देखाएको छ नि त, त्यो सम्बन्ध भनेको खतरनाक बवाल देखाएको छ। र त्यो बिचमा जो गीत आउँछ नि त, गाना आउँछ नि त, त्यो गाना भनेको एकदम इमोसनल गाना होइन। र त्यो आमा छोराको सिन हेर्दाखेरि र त्यो गीत यसरी हेर्दाखेरि त होइन एकदम इमोसनल जस्तो लाग्छ होइन। त्यो सिन भनेको एकदम खतरनाक छ होइन, बवाल लाग्यो होइन। आमा छोराको त्यो सम्बन्ध र त्यो गीत भनेको खतरनाक छ। सौगात मल्लको इन्ट्री सिन अलि भएन, सौगात मल्लको इन्ट्री सिन नर्मल छ, सिम्पल छ। सिनेमा हलमा जब इन्ट्री सिनमा जो सिटी बजाउने जो एउटा हुन्छ नि त, त्यो यसमा छैन। तर जब जब सौगात मल्ल स्क्रिनमा आउँछ नि त, बवाल खतरनाक लाग्छ। र सौगात मल्ल समीर भट्टको जो फाइट सिन छ नि त, त्यो फाइट सिन पनि बवाल छ, खतरनाक छ। र यो मुभिजमा सौगात मल्लको कहानी के हो, समीर भट्टसँग किन फाइट पर्छ, यो सबै चिजको लागि पनि तपाईँले मुभिज नै हेर्नुपर्छ। यो मुभिजको प्लस पोइन्ट नै एक्सन र आमा छोराको जो सम्बन्ध देखाएको छ, यो दुईवटा हो। यो मुभिजले मलाई निराश बनाएको छ, सन्तोष सिंहले मलाई निराश बनाएको छ। यो मुभिजमा विराज भट्टको पनि इन्ट्री हुनुपर्ने थियो। यो मुभिजको लास्टमा केमियो होइन, सानो केमियो भनेको विराज भट्टको हुनुपर्ने थियो 4-5 मिनटको। अनि यो मुभिज भनेको बवाल लाग्थ्यो। त यो मुभिजमा विराज भट्ट छैन, विराज भट्टको सानो सिन पनि छैन। यो मुभिजमा सानो सिन पनि भएको भए विराज भट्टको यो मुभिज भनेको खतरनाक होइन, तहल्का मचाउँथ्यो। तर केही छैन, अब विराज भट्ट नभए पनि समीर भट्टले तहल्का नै मचाउनु भएको छ यो मुभिजको एक्सन सिनमा। यति कम बजेटमा यस्तो राम्रो फिल्म बनाएको त्यो नै ठुलो कुरा हो। यो फिल्ममा जति काम गर्ने एक्टरहरू छन् त सबैको सिन भनेको राम्रो छ होइन, राम्रो काम गरेको छ उनीहरूले। र सन्तोष सेनले यति कम बजेटमा यस्तो फिल्म बनाइदिएको छ, त्यो नै ठुलो कुरा हो। यो मुभी चाहिँ धेरैजनाले मन परेको छ, धेरैजनाले मन परेको छैन। सबैजनाको आफ्नो आफ्नो राय हुन्छ, आफ्नो आफ्नो हेर्ने तरिका हुन्छ। अनि तपाईँहरूले यो मुभी चाहिँ हेर्नु भएको कि भएन, अनि भयो भने यो मुभी कस्तो छ, तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सोल्टा सोल्टिनी हो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु न हो।